घुम जोरबङ्लो महाविद्यालयमा जिल्ला स्तरीय दुई दिवसीय अन्तर महाविद्यालय युवा संसद प्रतियोगिताको आयोजना सुरु भएको छ। आजको यस कार्यक्रममा दार्जिलिङका पाँचवटा महाविद्यालयले भाग लिएका थिए। यसमा प्रथम हुने प्रतियोगी विद्यालयलाई 60,000, दोस्रोलाई 40 अनि तेस्रो हुने महाविद्यालयलाई 25,000 रुपियाँ राशि प्रदान गरिने भएको छ।
Table of the House. For Part A, a statement indicating the age-wise
सत्तासीन सरकारलाई यो सोध्न चाहन्छु कि।
कहना चाहूंगा कि ये पहले वाला भारत नहीं रहा, ये डिजिटल इंडिया।
यी देशे षड्यन्त्र गानको झाड़ीटिके गोपन।
Concurrent list to the Union list.
विशेष गरेर चाहिँ यो दुई दिवसीय कार्यक्रम हो र यो दुई दिवसीय गर्नुको कारण पनि के हो भनेदेखि हाम्रो कार्यक्रम र पार्टिसिपेन्ट्स बेसी भएको कारणले गर्दा एउटा कलेजलाई वाइपिसी गर्दाखेरि हामीले 45 मिनट्स दिनुपर्छ र उहाँहरू तयारी हुनुको लागि, उहाँहरूको ड्रेसअप उसहरूको लागि हामीले 1 घन्टा एलोटमेन्ट गरेको कारणले गर्दाखेरि 6वटा कलेजमा आज वाइपिसी हुँदैछ र भोलि चाहिँ तपाईँको एक्सटेम्पोर स्पिच र क्विज कन्टेस्ट छ। त्यस पश्चात चाहिँ आफ्टरनुन चाहिँ तपाईँको प्राइज डिस्ट्रिब्युसन सेरेमनी छ। यसमा हाम्रा प्रेसिडेन्ट र अर्गनाइजिङ कमिटीका माननीय जिल्लापाल डाक्टर दिपा हुनुहुन्छ अनि प्रोफेसर अमर सिंह राई प्रमुख अतिथिमा हुनुहुन्छ र यसमा सरकारद्वारा नै प्रायोजित प्रोग्राम भएको कारणले गर्दाखेरि जुन विजेता दल हुन्छ उनलाई 60,000 अनि दोस्रोलाई 40,000 अनि तेस्रो पार्टिसिपेन्ट्सलाई थर्ड आउनेलाई 20,000 अनि यसरी नै विभिन्न क्याटेगोरीमा जुन पारितोषिक नगद राशिको उयो गर्नुभएको छ त्यो डिपार्टमेन्टबाट नै गरेको छ र भोलि नै उहाँहरूले त्यो दिनुहुन्छ प्रत्येक।